अब ठुलो गर्नु पर्यो, भएन यिनीहरूलाई चाहिँ भएन। मैले चाहिँ अब देशको हितमा जे हुन्छ मैले त्यही सोचेर मैले आफूले सक्ने आफूले गरेको हो मैले चाहिँ, होइन। अब संविधान खारेज पनि गर्नु हुँदैन किनभने त्यो खर्च भएको छ भन्ने सोचाइमा हो। तर यिनीहरूले चाहिँ यसको आडमा खेलेर चाहिँ पोलिटिक्स खेलेर फिल भयो। Instead of making the country, joining hands together, ठिकै छ गल्ती हुन्छ मान्छेबाट भनेर ल अब अगाडि बढाउँ, राम्रोसित जानुपर्छ भनेको साटो, सँगै मिलेर देश बनाउनुपर्छ भनेको साटो चाहिँ they are after me. I don't know why, होइन। They should be after making the country better, but I don't know what's wrong with them. As usual यो मान्छेहरू सुध्रिन्छ जस्तो लागेन मलाई चाहिँ। Guys, it's time to rise. I think अब चाहिँ नेपाली जनताहरू सब उठेर अब चाहिँ हामीहरू एउटा फुल्ली युनाइटेड ग्रुप हुनु पर्यो अब चाहिँ है। What I'll do is यही लाइभको मार्फतबाट what I would like to say is के गरौँ भन्दाखेरि चाहिँ म यसको मुनि नम्बर पनि राखिदिउँ ल, अरू अर्को पोस्टको नम्बर हुन्छ। एउटा युनिफिकेसन गर्नु पर्यो, अब सबै जेन्जीहरू चाहिँ अब युनिफाइड हुनु पर्यो। That's what they want, के they want to separate us, divide us and rule over us, and they want to come to power again, which we shouldn't let it happen है।
प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री हुनुपर्ने, तर अब यही संविधानमा गएर चुनावमा फेरि यिनै काङ्ग्रेस एमाले आयो भने त आखिर यो 100जना मान्छे मरेर के अर्थ भयो त भन्ने कुरा पनि देखियो। हुन त चुनाव भनेको सबैको लोकतन्त्रको एउटा वास्तविकता रूप भयो। यो के हुन्छ डाक्टर साहब, यो के हुन खोज्दैछ नेपालको कार्यकारी चाहिँ कसरी जान्छ त? यही संसदीय व्यवस्था हुने सम्भावना देखिँदैछ कि अथवा
अनि त्यो त कुन व्यवस्था, त्यो त भन्नेले भनिदिनु पर्यो नि त। जस्तो लु यही संविधान संसदीय व्यवस्था भाइले भनेको छ, जसले यो विस्फोट गराएको छ उनीहरूको चाहिँ के त, कुन व्यवस्था ल्याउने त? जस्तो प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री हो भने पनि अब अहिलेको संविधान मान्छु भनिसकेको छ प्रधानमन्त्रीले, सक्यो कुरा। अब यो संविधानमा प्रधानमन्त्रीको के व्यवस्था छ, राष्ट्रपतिको के व्यवस्था छ, अहिले हामीले परिपालन गर्नुपर्ने कुरा त त्यही नै हो। अब मैले पनि जहाँसम्म बुझेको छु आन्दोलनले चाहिँ कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको परिकल्पना गरेको हो। अब त्यो हो भने त यो सहमति हुनुभन्दा अघिल्लै दिन त्यसमा पनि एग्रिमेन्ट हुनुपर्थ्यो नि त, छुट्यो नि त त्यो कुरा त। अब त संविधानमा आइयो, संविधानमा के छ त? धारा 76 मा के छ, 209 मा के छ, त्यसले जे भन्छ त्यो गर्नुपर्छ। अब
आखिर संसद विघटन भयो, मध्यावधि जस्तो त हुने भयो भन्ने किसिमको कुरा आयो होइन?
अब अरू के छ त यसमा? खालि यो चुनावी सरकार केयरटेकर गभर्मेन्ट चाहिँ दलको नेतृत्वमा सर्वस्वीकार्य हुँदैन थियो, गैरदलीय मानिसहरू आएर चाहिँ चुनावी सरकार बनाइदिए। अब चुनावको बाटोमा छन्, शीघ्रातिशीघ्र तोकिएको छन् भनी पनि सके नारायण काजीले, फागुन 21 भन्दा एक दिन पनि उता लान सकिँदैन भनेर उनले भनी पनि सके। परोक्ष उनीहरूले यो सबलाई चाहिँ स्वीकार, प्रचण्डको चर्को बोली पनि सुनिएको छैन, सायद उनीहरू पनि सहमति होला।
स्वीकार छैन,
अब लीलामणिको भनेर कुलमान मन्त्री भएकोमा म आफै मन्त्री भए जस्तो लाग्यो भनेपछि थाल्यो त माओवादी त
थाल्यो। काङ्ग्रेस एमाले पनि जहाँसम्म लाग्छ स्वीकारेको जस्तो पनि देखिन्छन् एक हिसाबले हेर्दाखेरि, चुनावमा त जाने भएछ होइन।
अब अहिलेको यही मैले तपाईँलाई परिदृश्य बताएँ नि। अब त्यसै कारण मैले भने अब यो सरकारले त्यो काम सम्पन्न गर्यो भने त्यो लाख हुन्छ, त्यति गर्न पनि चाहिँ सहज छैन, फेरि समस्या त्यो छ। किनभने दलहरू अब चाहिँ सडकमा आउँछन्, सेभेन पार्टी एलायन्स हुन्छ र उनीहरूले आफ्ना चाहिँ एजेन्डाहरू बाहिर ल्याउँछन्। त्यो फेरि स्वाभाविक हो, त्यो पीडा पनि छ उनीहरूलाई, लोकतन्त्रको त्यो मर्म पनि हो। त्यस कारणले यी सबै कुरालाई हामीले सहज र स्वाभाविक रूपमा लिनुपर्छ। एकले अर्कालाई निषेध गर्ने भनेको द्वन्द्व बढाउने कुरा हो, त्यो काम गर्नु हुँदैन। सबै कुरा सहज रूपमा चाहिँ हामीले सम्पादन गर्नुपर्छ, किन नहुनु दुर्घटना भइ नै सक्यो नि।
त्यही त, यहाँ अहिलेको आन्दोलनको उद्देश्य हेर्ने त काङ्ग्रेस एमाले अथवा पुरानो पार्टीका नेता र घरको आक्रमण हेर्ने भने त उनीहरूलाई टाउको उठाउन नदिने अवस्था हो। तर निर्वाचन प्रणाली गएपछि सबैले अधिकार प्राप्त गर्ने भए, बुढा न केटा, यहाँ त कुनै किसिमको वार्ता छैन, त्यसमा त जो पनि जितेर आउन सक्ने भए आखिर।
अनि त्यो त अनि संविधानले प्रत्याभूति गरेको कुरा तपाईँ नाइनास्ती गर्न पाउनुहुन्न। अघिल्लै दिन चाहिँ सम्झौता गर्दाखेरि यी यी कुरा चाहिँ हुने छैनन् भन्ने कुरामा एग्रिमेन्ट भएको भएदेखि बदलिएको परिस्थिति हो, त्यही नै हुन्थ्यो। तर उनीहरूले त के गरे भनेदेखि हाउस विघटन गर्न पनि तत्पर भए, अनि प्रधानमन्त्रीले पनि यो संविधान अनुसार शपथ ग्रहण गर्न पनि तयार भएन, सिद्धियो। अब एउटा न्यायिक जाँचबुझ आयोग गठन गर्छन् होला, सँगसँगै यो भ्रष्टाचारीहरूलाई पनि खोज अनुसन्धान गर्ने अर्को एउटा हुन सक्छ। बाँकी चुनाव गर्ने कुरा हो। सुशीला कार्कीले भनि पनि सकेको छ म सत्ता हस्तान्तरण गरिदिन्छु भनेर, तर अधिकांशको मनमा चाहिँ के छ भने यो पनि परिणाममा पुग्न चाहिँ सम्भव छैन, गाह्रो हुन्छ।
जस्तै यो कस्तो किसिमको आन्दोलनले यो मूर्त रूप लियो भने, जस्तै सुशीला कार्की एकपटक सडकमा आएकी थिइन्, उनी नै प्रधानमन्त्री भइन्, मान्छेले आकलन गरे यो कुनै योजनाबद्ध थियो र उनी हुने नै थिइन्, बिचमा जे भए पनि भन्ने पनि शङ्का गरे। हजुर पनि यो शङ्का घेरा हुनुहुन्छ?
अब मलाई त वास्तवमा यो सब बारेमा थाहै थिएन, मेरो कुनै आकलन नै थिएन। यो जेनजी भन्ने मैले सुनेको पनि थिएन, मेरो कुरा गर्नुहुन्छ भने। त्यसपछि सुशीला कार्की प्रधानमन्त्री भइसकिन्। अब हामीले यसमा किन्तु परन्तु भन्नु भनेको अस्थिरतालाई मलजल गर्नु हो। त्यतातिर चाहिँ मेरो देशवासीहरूसँग चाहिँ आह्वान छ, हामी त्यो काम नगरौँ। सँगसँगै मेरो प्रधानमन्त्रीलाई एउटा माग के थियो मेरो भनेदेखि यो त जेनजीको आन्दोलन हो, यसमा जेनजीको प्राथमिकता हुनुपर्ने। मेरो माग त सके त प्रधानमन्त्री पनि जेनजीबाट हुनुपर्ने र विभिन्न कारणले भएन भने पनि प्रथम चरणको मन्त्रीमण्डल विस्तारमा जेनजी 3 जनै नपरे पनि एउटा त पर्नुपर्ने थियो, त्यो पनि मैले देखिनँ।
त्यो पनि भएको छैन।
यो चाहिँ अशुभ सङ्केत हो भन्ने मेरो बुझाइ छ। बाँकी त हामीलाई हाम्रै पिँढीको मान्छे सरकारमा गयो भने प्रसन्नता नै हुन्छ, त्यसमा पनि सबै साथीभाइ छन्, कहिलेकाहीँ साह्रो गाह्रो पऱ्यो भने काम पनि काट्ला होइन। हाम्रो तर्फबाट त्यस्तो गुनासो केही पनि छैन। तर यहाँ त मुख्य स्टेक होल्डर भनेको त जेनजी हो नि त। जेनजीको त यसमा अनुहारै देखिँदैन, न उनीहरूको पोलिसी पेपर देखिन्छ न उनीहरूको चाहिँ नेतृत्व देखिन्छ। अनि के हो त यो जेनजी भने फेरि समस्या भयो नि त। त्यसकारण जेनजीले नै यो समस्या उठाएको हो भनेदेखि उनीहरूका जुन कन्सर्नहरू हुन्, जस्तो 10-12 बुँदे आन्दोलन जानु अगाडि उनीहरूले चाहिँ डिक्लेयर पनि गरेको रहेछ। त्यो डिक्लेयर अनुसार त्यस दिन बानेश्वरमा केही पनि भएको छैन र घुसपैठाबाट त्यसलाई हातमा लिएर संसद भवन जलाउनेदेखि भोलिपल्टका सबै हरकतहरू भएको देखिन्छ। भनेपछि यहाँ पनि जेनजी छैन, सरकारमा पनि जेनजी छैन, भनेपछि के हो त यो?
छैन। अनि
अनौठो भएन? मैले चाहिँ एउटा सिनारियो मात्रै देखाइदिएको। अघि पनि मैले भने किन्तु परन्तुतिर नजाउँ, सबै लागिमेली गरेर सुशीला कार्कीलाई सफल बनाऊ र फागुन 21 गते सार्थक र परिणामदायी बनोस्।
जस्तै यो आन्दोलनले यो अवस्था आयो र चुनाव पनि यो योजनाको हिसाबमा जाँदैछ भने त होला चुनाव पनि राम्रै गरी अथवा यो सेटिङबद्ध आएको थियो भनेदेखि त्यो मूर्त रूप पनि लिएला, कहाँबाट के छ कसो छ। अब यो नेपालमा त विभिन्न देशी विदेशी शक्तिका कुरा भनिन्छ एउटा स्लोगन, त्यो प्रभाव पर्न सक्छ जहाँ पनि होइन अहिलेको अवस्थामा पनि।
होइन, प्रभाव त अब नपरे, किनभने तपाईँको अहिले एक्लै रे केही पनि गर्न सकिँदैन अहिलेको विश्वमा। औषधि पानीदेखि, ल्याक्टोजिनदेखि, प्रविधिदेखि, ज्ञान विज्ञानदेखि, आप्रवासनदेखि सबै कुरा चाहिँ इन्टरकनेक्टेड छ अहिलेको विश्वमा।
त्यो त फेसबुकबाट सुरु भएको आन्दोलन यहाँसम्म आइसक्यो, यहीँबाट बुझिहालिन्छ नि।
अब यहीँबाट बुझिहालियो नि त अब होइन। अब त्यस कारणले अब यो जुन सीमा छ, यो सीमालाई चाहिँ सबैले बुझ्नुपर्छ। एक्लै केही पनि गर्न सकिँदैन। एक्लै वीर भयो भने खड्गो लिक जस्तो हालत हुन्छ। दलका नेताहरूको कुशासनले गर्दाखेरि आजको स्थिति आएको छ। आज पनि त्यही कथा दोहोरियो भने त फेरि यिनीहरूको पनि त्यही हालत हुन्छ। यिनीहरूलाई मात्रै कसैले पूजा गरेर राख्छ भन्ने कुरा त होइन नि। त्यस कारणले ग्राउन्ड रियालिटी यही हो। यो ग्राउन्ड रियालिटीलाई चाहिँ सार्थक, सम्भव र प्रो पिपुल प्रो नेसन बनाऊ। यति थिलथिलो भइसक्यो मुलुक। अब 10 वर्ष जनयुद्धमा अनेक हिसाबले मानिसहरूले, सरकार पक्षले चाहिँ सम्झौता गरेका थियो, किनभने हत्या हिंसाबाट मुलुकले त्राण पाओस्। अब यहाँ 20 वर्ष भएको छैन, यस्तो घटना भइदियो। काठमाडौँ उपत्यकामा मैले सुनेसम्म यत्रो मान्छे एकै दिन कहिले पनि मरेको थिएन, यस्तो तोडफोड पनि कहिले पनि भएको थिएन।
थिएन।
भनेपछि खोइ त हामीमा न सभ्यता भयो, न हामीमा जवाबदेहिता भयो, न हामीमा पारदर्शिता भयो। ढुङ्गामुढा गर्ने, हानहुन गर्ने संस्कार त अझ बलशाली भएर पो आयो त। यहाँ त सिंहदरबारै जलाउने भनेपछि त के नै बाँकी रहेन नि। राष्ट्रपति भवन जलाउने के बाँकी रह्यो? उनीहरू जम्मैले हात उठाए। त्यसो गरेर चाहिँ यो विस्फोटलाई चाहिँ समन गरिएको हो। अब उनीहरू सरोकारवाला नै सरकारमै काहीँ देखिँदैनन् भनेपछि यो पनि हास्यास्पद भयो। त्यसकारण चाँडोभन्दा चाँडो चाहिँ सरकारवालासँग सहकार्य गरेर सहमतीय आधारमा सरकारलाई विस्तार गर्ने अहिले पनि समय बाँकी छ। अब त्यो परिपक्वलाई निर्वाह गर्दै संवेदनशील र जवाबदेही भएर यो सानो सरकारले चाहिँ आफ्नो लक्षित कार्यभारलाई सार्थक र सम्भव तुल्याउनेतिर गयो भने हाम्रो लागि यो राम्रो एउटा सुखद सुरुवात हुन्छ। त्यस्तो भएन भने त्यो दुःखद सुरुवात हुन्छ र यसले कुनै पनि परिणाम दिँदैन, कुनै एउटा पनि परिणाम दिँदैन।
जस्तै सुशासनको कुरा छ नि त, अब जस्तै अब नेताहरूको घरबाट पैसा उडेको देखियो, अब त त्यो नहोस् भन्ने चाहना यी जेनजीको होइन, शहीद प्राप्त गरेको पनि आत्माले शान्ति पाओस् भन्ने पनि छ डाक्टर साहब। त्यो सम्भावना नेपालमा कम होला त? कन्ट्रोल भ्रष्टाचार मुक्त देश नभए पनि नियन्त्रणमा देश।
होइन, अब त्यो अहिले नै त्यो अपेक्षा गर्ने समय भयो जस्तो लाग्दैन मलाई, किनभने यिनीहरूको त 6 महिनाको समय न हो। 6 महिनामा आफू इमान्दार हुन सकिन्छ, त्यति हो। जसले भ्रष्टाचार गर्छ तिनीहरू यो 6 महिना चाहिँ किनारा लागिदिन्छन्, सातौँ महिनामा आएर फेरि धन्दा चलाइहाल्छन्। यही हो सच्चाइ चाहिँ। त्यसकारण मैले के भनेको छु भने हामीले अब एउटा सङ्कल्प गर्नु पर्यो राष्ट्रव्यापी रूपमा, हामी कोही पनि यस्तो गर्ने छैनौँ। हाम्रै कारणले आजको दिन आएको छ। युनिभर्सिटी जानुहोस् त्यही छ, वित्तीय संस्थामा जानुहोस् त्यही छ, उद्यमीहरूको अवस्था तपाईँ देखि नै रहनु भएको छ। यो यातायात व्यवस्था विभागमा जानुहोस्, अब अदालतमाथि प्रहार हुनुको कारण त्यही थियो नि त।
मालपोत सारा
मालपोत, अदालत, सिडिओ कार्यालय, महालेखा कार्यालयमा चाहिँ दलका नेताहरू खुट्टा घुमाउन लाएर न्यायाधीश पार्टीबाट जाने, अब के गर्नुहुन्छ तपाईँ? अब त्यहाँसम्म तपाईँले सुशासन भन्नुभयो, अब जे प्रक्रिया अहिले छ अलरेडी त्यसलाई यो सरकारले चलाउनै सक्दैन। उसले भनिसक्यो म यो संविधान मान्छु,
मान्छु हो।
उसका सीमाहरू बढी नै छन्। त्यसकारण मैले भने उसको एकमात्र गन्तव्य भनेको फागुन 21 को निर्वाचन हो। त्यो गरेर उसले सत्ता हस्तान्तरण गरिदिनुपर्छ। जनताले जसलाई मतदान दिन्छन् दिन्छन्, त्यो हाम्रो हातमा छैन। नयाँलाई पनि दिन सक्छन्, पुरानालाई पनि दिन सक्छन्। जसरी जे भए पनि सुशीला कार्कीले चाहिँ आफ्नो शक्ति हस्तान्तरण गर्नुपर्छ। सामान्य हिसाब यही हो। अब यसभित्र असामान्य हिसाब छ भने त्यो फेरि भन्न पनि सकिँदैन, को कसरी आइरहेछ र को किन के भनिरहेछ केही नै भन्न सकिँदैन। यहाँ पदमा हुँदासम्म एउटा कुरा भन्छ, पदबाट बाहिर बित्तिकै क्रान्तिकारी भएर आउँछ। अब यसको केही दबाई छैन। कसैले पनि देश र जनताको लागि सोचेको कमसेकम मलाई आजसम्म थाहा छैन। कुनै नेपाली नेताले देश र जनताको लागि सोचेको र कुरा गरेको मलाई अनुभव छैन।
देशका लागि आएको भनेर हर्क सम्पाङ गरेर रोइरहेको छ धरानमा, अब के भन्ने, यहाँ चाहिँ यी विभिन्न कुरा पनि सुन्नुपर्ने स्थिति छ नि हामीले।
अब सबैलाई यो पुरानै प्रवृत्ति हो, मै हुनु पर्यो, भइहाल्नु पर्यो, मन्त्री नै हुनु पर्यो, सके त प्रधानै मन्त्री हुनु पर्यो, त्यो भयो भने गृह हुनु पर्यो, केही भएन भने श्रम त पक्कै हुनु पर्यो।
प्रधानै मन्त्री हुनु पर्यो।
त्यो पुरानै हो, यो त नयाँ होइन, यो त मुभमेन्ट त नयाँ हो नि त। यहाँ त पात्र पनि नयाँ हुनुपर्छ, प्रवृत्ति पनि नयाँ हुनुपर्छ र उमेर समूहको प्राधान्यता हुनुपर्छ यहाँ। तर त्यतातिर त लक्षण आएन। मर्निङ सोच the days भन्छन्, बिहानीले त राम्रो लक्षण देखाएन।
अब कुलमान घिसिङ ल त्यही क्षेत्रका व्यक्तिलाई विज्ञलाई बनाइयो मन्त्री, उनले भने सुरुकै निर्णय डेडिकेटेड लाइनको 22 अर्ब उठाउँछु र निर्देशन दिए। हितेन्द्र शाक्य ती छन्, यो पहिलाको कन्ट्रोभर्सी हामीलाई थाहा छँदैछ, यो सम्भव कस्तो छ डाक्टर साहब? त्यहाँ
यो अब कुलमानको will पावरमा भर पर्छ, हामीले भनेर हुँदैन। सामान्यतया नेपाली नेताहरू मोलतोल गर्छन्, आफ्नो उल्लु साँच्छन्, अधिकांश नेपालीहरूको यही कुरा हो। तर योचोटि अर्थमन्त्री भएका रामेश्वर खनालले चाहिँ त्यति बेलाका अर्थमन्त्री भरतमोहन अधिकारीसँग चाहिँ टकराव नै लिएका, द्वन्द्व नै लिएका थिए।
भरत
उनी हच्केका थिएनन्, बरु पदबाट चाहिँ पन्सेका थिए। एका दुक्का नेपालीहरू त्यस्ता पनि हुन्छन् हुँदैनन् भन्ने कुरा छैन। अब कुलमानले के गर्दछन् त्यो चाहिँ फर्केर हेर्नुपर्नेछ, किनभने अब कुलमान गएको पर्सिपल्टै यो विद्युत विभाग चाहिँ 5 अरबको घाटामा गइसक्यो भन्थे। अब जबकि कुलमानले 25 अरबको नाफा देखाउँथे।
भन्थे
अब दुइटै त्यहाँ पुगे नि त, घाटा देखाउने पनि नाफा देखाउने पनि ती छन्। अब हामी हेर्छौँ रमिता, उनीहरूले कस्तो रमिता देखाउँदा रहेछन्। यो हामीलाई त थाहा पनि, प्राविधिक कुरा हामीलाई थाहा पनि हुँदैन, यो प्राविधिक कुरा हो। तर चाहिँ अब ट्रङ्क डेडिकेटेड र ट्रङ्क लाइनको जुन 22 अरबको कुरा छ, एनसेलको 76 अरबको कुरा पनि जिउँदैछ, फेरि त्यो आएकै छैन।
त्यो कसले उठाउने फेरि?
अब त्यसमा पनि यसरी नै फलोअप गरिनुपर्छ भन्ने नेपाली जनताको माग हो। अरूले पनि त्यसरी चाहिँ कसैले भ्याट चलेको, कसैले ट्याक्स छेलेको, यस्ता त कति छन् कति छन् त्यहाँ। जाँचबुझ आयोगसम्म गठन हुन सक्छ भ्रष्टाचार विरुद्ध इत्यादि, तर त्यसले कुनै नतिजा ल्याउँछ भन्ने कुरा चाहिँ मलाई पत्ता लाग्दैन, किनभने उनीहरूको प्राथमिकता चुनाव हो। चुनावभन्दा अन्त जाँदा चुनावी गतिविधिमा असर पर्ने हुन्छ बरु। त्यसकारण एक सूत्र भनेको चुनाव हो, अन्तरिम सरकार हो या चुनावी सरकार हो, उसले त्यसरी सोच्नुपर्छ। होइन यसमा चाहिँ जेनजी सामेल भएर उसले आफ्नो एजेन्डाहरू लिएर आयो भनेदेखि त्यसले परिस्थितिलाई फरक पार्छ। अहिलेसम्म जेनजी त देखिएकै छैन,
छैन, स्थान पाएको पनि छैन।
उसले पनि मौ भनेको छ, उसले पनि मौ भनेको छ, दुईजना भेटा भने कुटाकुट गरेको छ, यो मात्रै देखिएको छ। अब जेनजी अनि यो त मिल्ने कुरा छैन। जेनजीको 11 बुँदे पढेको मैले सुन्दाखेरि म छक्क परेँ, त्यो त जेनजी अनुकूलको रहेछ, तर त्यो अनुकूलको सरकार, त्यो अनुकूलको रोडम्याप त बनिरहेको छैन यहाँ। त्यसले उनीहरूले बेलैमा सोच्नुपर्छ। र मुख्य गरेर जुन विस्फोटकहरू हुन् उनीहरूलाई जनताले जे म्यान्डेट दिएका हुन्, उनीहरूको जुन त्याग बलिदान त्यहाँ खर्च भएको छ त्यो अनुसार उनीहरूलाई पनि यो राजकीय प्रक्रियामा ल्याएर समस्याको दिगो समाधान गर्नुपर्छ। त्यसले मात्रै सबैलाई कल्याण गर्छ। अब यस्तै जे मन लाग्यो त्यो गर्ने हो र पुरानै जस्तो मन्त्रीमण्डलमै आफूलाई केन्द्रित राख्ने हो भने त्यो चाहिँ मैले लेख्दाखेरि असफल मोडल हुन्छ र त्यसले सरकारमा गएकाहरूलाई पनि भोलि समाजको अगाडि प्रश्नको उत्तर दिनुपर्ने स्थिति हुन्छ। यस्तो यस्तो भनेर जानुभएको थियो, खोइ त भन्यो भने हुन त अब नेपाली नेताहरूलाई संवेदनशीलता के लाग्ला र उनीहरूले त्यो गुमाइ पनि सकेका छन्। तर छोराछोरी पनि हुन्छन् नि त अहिले त, जस्तो अहिले त यो विश्वप्रकाशको त्यो भनिरहेछ नि त, उनको घर मात्रै पीडाको विषय, उनको घर जल्नु उनको लागि मात्रै पीडाको विषय होइन रहेछ नि त, छोराछोरी हजुरआमालाई पनि पीडा दिँदो रहेछ नि त।
सरी।
त्यसकारण घर घरमा यो बेइमान गर्नेहरूलाई पनि हामीले दबाब दिनुपर्ने। यत्रो गाडीले यत्रो जग्गा किन, यस्तो घर बना होइन, तपाईँ मन्त्री भएर यस्तो गैरजिम्मेवारी काम गर्नुहुन्छ, भोलि इतिहासले तपाईँलाई थुक्दैन भन्ने प्रश्न तेर्स्याइदिनुपर्छ उनीहरूले।
त्यही त, प्रायः अहिले जलेका घर त ठुल्ठुला महल र धेरै एरिया बनेका देखिए काठमाडौँमा।
केही अर्थ भयो त? केही पनि अर्थ भएन नि। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इज्जत माटामा मिल्यो, अनि यसबाट कसलाई के मिल्यो त? त्यसका त्यो हेर्नु ल, अब के भयो त?
देउबा आर्जुको अवस्था त्यो देख्नुपर्ने हामीले यही समयमा पर्यो।
पैसाको चाङमा उनीहरू बसेका रहेछन्, ती चाहिँ रामधुलाई भयो, के फाइदा भयो त? त्यस कारणले गान्धीले लङ्गौटी लगाएका थिए नि त, के रहेछ भन्ने कुरा नेपालीले आज आएर बुझे, किन गान्धी लङ्गौटी लगाउँथे, यस्तो हालत हुँदो रहेछ। लङ्गौटी लगाए त सिधै सुट पनि लाउनु परेन, पिज्जा पनि खानु परेन, जाँडपानी पनि गर्नु परेन।
परेन।
त्यस्तो गर्नमा त यिनीहरू त आजित भएका मान्छेहरू हुन्। अब अहिले चाहिँ अस्पतालको सैयामा कसरी चाहिँ रात काटिरह होलान् बड्डाबड्डी, यस्तो हुन्छ। त्यस कारणले सादगीपूर्ण जीवन, सुशासनको आधारमा प्रशासन चलाउने र चाहिँ लोकतान्त्रिक आचरण संस्कार चाहिँ आचरणद्वारा संस्कार चाहिँ विकास गर्ने, यो हिजोदेखि गरेको भए यो दिन त आउने नै थिएन। त्यो नगरेको हुनाले यो दिन आयो। म अपेक्षा गर्छु यो कथाको पुनरावृत्त हुँदैन होला, चाँडोभन्दा चाँडो सरकारलाई पूर्णता दिने काम हुन्छ होला र सबै मन्त्रीहरूले सामूहिक उत्तरदायित्वको आधारमा काम गरेर जे गर्छौँ भनेको जेनजी समूहले त्यो गरेर देखाइदियो भनेदेखि लाभ हुन्छ र चुनावमा जाँदाखेरि पनि तिनीहरूलाई नै लाभ हुन्छ फेरि, किनभने नयाँपन आयो यहाँ त। उनीहरूले पनि के माग गर्छन् भने हाम्रो उम्मेदवारहरूलाई चाहिँ बहुमत दियो भने हामी चाहेअनुसार गर्छौँ र देशलाई चाहिँ कायाकल्प गर्छौँ। चुनावी मोडल उनीहरूको चुनाव घोषणापत्र पनि यही कुरा लेखिँदो हो। यदि व्यवहार र त्यो भनाइमा चाहिँ त्यो मिलन भयो, ट्यासिट एउटा अन्डरस्ट्यान्डिङ देखियो भने बल्ल त्यसको अर्थ हुन्छ, नत्र भने त आछु आछु हुन्छ नि। अब रवि लामिछानेलाई आछु आछु पर्न थाल्यो, पार्टीबाट चाहिँ त्यहाँ ठुल्ठुलो पद हत्याइसकेका ठोक्नेतिर लागे। हामीले त सुरुदेखि भनेको यो प्रवृत्ति हाबी छ है, त्यहाँ हामीलाई नै लखेटे साथीहरूले। अब उनीहरूले हृदयङ्गम गर्छन् होला, स्वतन्त्र समीक्षकहरू के भन्दै थिए, उनको आचरण कस्तो थियो र अहिले पार्टीको अवस्था के भइरहेछ, उनीहरूलाई बढी फिल लाग्दो हो। त्यस कारणले उनीहरूले नै हिजो यस्तो व्यवहारलाई अपारदर्शी जीवन पद्धतिलाई मन्त्री हुन मात्रै जोड क्या, सबै नेपालीहरूको एउटै कुरामा जोड हुन्छ, म कसरी मन्त्री हुने?
अब अहिले पनि मन्त्री खोज्दै हिँड्दैछन् हाम्रो प्रधानमन्त्री, हिँड्ने हुनुहुन्छ। अब डाक्टर सन्दुक रुइतसम्म पुग्यो, उहाँले त फर्काइदिनु भयो, म हुन्न, मेरा बिरामी छोडेर म जान सक्दिनँ। अब यहाँ पहिला पहिला चर्चा भएकै थियो विभिन्न कलाकार हरिवंश आचार्य हुँदा हुँदै हजुरको नाम पनि आउँथ्यो, यस्ता यस्ता व्यक्ति हुनुपर्छ भन्ने कुरा। अब अहिले पनि कहिलेकाहीँ हजुरको नाम आउँछ। यस्ता कुरा के छ डाक्टर साहब, हजुरको नामसम्म आइसकेको छ कि प्रस्ताव गरेका छन् कि छैनन् यस्ता मन्त्रीको लागि?
होइन, मेरो नाम त प्रस्तावमा छैन, प्रचारमा चाहिँ मैले सुनेको छु। किन जनताले अपेक्षा गरेका छन् नि, उनीहरूलाई के लाग्छ भने सही अर्थको स्वतन्त्र व्यक्तिहरूको सरकार बनिदिए अब निष्पक्ष र धाँधली रहित निर्भीक ढङ्गले निर्वाचन सम्भव पनि हुन्छ र नीतिगत रूपमा पेनिट्रेसन हुँदैन, जसले गर्दा दिगो शान्ति अपेक्षा गर्न सकिन्छ भन्ने भावना होला क्या ती हाम्रा शुभचिन्तकहरूको चाहिँ। अब यस्तै खालको मान्छे त्यहाँ पुगिदियो भनेदेखि त अब धेरैजसो नेपालीहरू चाहिँ पोलिटिक्सभित्र छन्, बहुत कम मान्छे पोलिटिक्सबाट बाहिर छन्।
एकदम।
हामी केही मानिसहरू चाहिँ पोलिटिक्सबाट बाहिर नै हौँ। कतिको के पनि अपेक्षा थियो होला भनेदेखि जुन हाम्रो बदलिएको परिस्थितिमा देखा परेका पात्रहरू थिए होइन, सन्दुक रुइतको कुरा भयो, कुलमानकै कुरा भयो, क्याप्टेन विजय लामाको कुरा भयो, डाक्टर सुन्दरमणि दीक्षित भयो, हाम्रो भगवान कोइराला भयो, महावीर पुन भयो होइन।
हो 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 दीक्षित।
यी केही मानिसहरूले चाहिँ अलिकति देश अप्ठ्यारोमा पर्यो, हामीले चाहिँ अप्ठ्यारोमा परेको देशलाई केही राहत दिन सक्यौँ भनेदेखि त्यो राम्रो हुन्छ भन्ने आवाज दिइआएका थिए र मैले चाहिँ हाम्रो बिचमा चाहिँ सोलिडारिटी चाहियो भन्दै हामीले एउटा वैकल्पिक सरकारको कुरा गऱ्यौँ भनेदेखि त्यो राम्रो हुन्छ, त्यसको लागि हामीले सहकार्य गर्नु पर्यो भन्ने मेरो पनि भावना थियो। तर बिचमा अप्रत्याशित रूपमा यो आइलाग्यो। अब सुशीला कार्कीले चाहिँ यो चिजलाई मध्यनजर गरेर, किन उहाँ प्रधानमन्त्री भइ नै सक्नुभयो, प्रधानमन्त्री भएन भन्यो भने त फेरि त्यो त अन्यल थपिने कुरा हुन्छ, त्यसलाई चाहिँ डिबेटको विषय नै नबनाउने। तर जे यी प्रचलित पात्रहरू हुन्, यी पात्रहरूलाई नै स्वतन्त्र पात्र ठानेर एउटा अन्तरिम सरकार बनाउने सोच्नु भएको भएदेखि त्यो निकै नै राम्रो हुन्थ्यो। अब अहिले पनि ठाउँ छ, उहाँले त्यसरी नै सोचिरहनु भएको होला भन्ने, अब के गर्नुहुन्छ त्यो त पर्खेर हेर्नुपर्छ।
जस्तै डाक्टर साहबकै आयो यसै गरी प्रस्ताव भने के गर्ने यो बेला, अथवा चुनावी सरकारमा जाने अथवा पछि के गर्ने?
अब चुनावी सरकारमा म जान पनि सक्छु त्यस्तो भयो भने, किनभने वास्तवमा यो ठाउँ भनेको चाहिँ एक नम्बरमा जेनजीको हो।
एक नम्बरमा
अब जेनजीहरू उपेक्षामा परे भने त त्यसपछि त पुराना दलहरूले जसरी यो मानिस र प्रवृत्तिलाई उपेक्षा गरे, जस्तो कुलमानकै कुरा भयो, कति लखेटेका थिए त होइन।
हो,
अब विजय लामालाई पनि लखेटेका थिए वास्तवमा त्यो नेवानीबाट
एकदम हो, लखेटेकै हो।
हो कि लखेटेका थिए, के कारणले कसरी हो। तर समस्या के छ भने प्रशासन चलाए जस्तो राजनीति चलाउने कुरा हुँदैन, राजनीतिमा राजनीतिक सुझबुझ पनि चाहियो। किनभने चुनाव सफल नबनाई त राजनीतिले निकास पाउँदैन, राजनीतिले निकास नपाउँदासम्म त यहाँ दिगो शान्ति पनि हुँदैन, समृद्धि र सुशासन हुन जान सकिँदैन। तर अहिले मलाई के लागिरहेछ भने कतै यो मुलुकलाई एउटा सङ्क्रमणमै घुमाइराख्ने त्यो गोलचरको चक्करको राजनीति त होइन, त्यस्तो भयो भने हामीहरू जस्ता मान्छेहरूको नामै त्यहाँ पुग्दैन फेरि।
जस्तै अख्तियार प्रमुखमा प्रेम सञ्जलको चर्चा त बाहिर गरिएको छ नि।
अब यो पहिला पनि एकचोटि यो कतिपय पात्रहरूको सन्दर्भमा मलाई सोधेको पनि एउटा क्याबिनेट बनाएको थियो क्या, म लगायत कैयौँ मानिसहरूलाई राखेर चाहिँ एउटा क्याबिनेट बनाएको थियो सामाजिक सञ्जालमा। कतिपय पात्रहरूको बारेमा मैले चाहिँ हाम्रो हुने बेला भएको छैन भन्ने खालको कुरा गर्दाखेरि उनीहरू चाहिँ नराम्रोसँग रिसाएका थिए। अब यो अख्तियारको हकमा पनि त्यही नै कुरा हुन्छ, सञ्जेलको नाम आइराखेको छ, अब सञ्जेलको त्यहाँ पुग्छ कि पुग्दैन मलाई थाहा छैन होइन। म एकचोटि उहाँलाई भेट्न विराटनगर त गएको थिएँ, जस्तो हर्क साम्पाङको पनि अहिले कुरा आयो नि त, शैलीको समस्या म भनिरहन्थेँ नि, त्यही समस्याले उहाँलाई खाइदियो नि त अहिले।
आयो।
त्यस कारणले शैली हाम्रो परिमार्जित हुनुपर्छ, संवेदनशील बिन्दुमा हामीहरू छौँ नि त। भोलि साह्रै ठुलो जवाफदेहिता लिनुपर्ने स्थिति आउँछ यसपछि हामीलाई, किनभने प्रतिशोधको भावना झल्किसक्यो, झल्किन्छ त्यो, त्यसलाई पनि सामना गर्नुपर्नेछ।
एकदम। हो।
यस सन्दर्भमा चाहिँ हामीले पारदर्शीपूर्ण तरिकाले दलहरूलाई आफ्नो विश्वासमा लिएर यो समस्यालाई चाहिँ सहज अवतरण गराउनु पर्नेछ। अब यत्रो ठुलो जवाफदेहितामा मुलुक उभिएको क्षणमा हामीले पदलाई मात्रै प्राथमिकता दियौँ भनेदेखि मलाई लाग्छ त्यो हामीले मुलुकप्रति सही गरेको हुँदैन। त्यसकारण कोही पनि मान्छे सरकारमा आउने, कोही मान्छे नआउने भन्दा पनि पात्र भन्दा पनि पात्रताको कुरा के, त्यो कुरालाई जोड दिएर चाहिँ उपयुक्त किसिमका पात्रहरू त्यहाँ लैजानुपर्छ। तेरो मेरो आधारमा त्यहाँ लगियो भनेदेखि भोलि चाहिँ असफलताको चाहिँ त्यो शिकार बन्यो भनेदेखि त देश असफल हुन्छ त्यहाँ त। अहिले यो सब हरकत हेर्दाखेरि यो देशलाई नै असफल देश बनाउने तर्फ हाम्रो भलो नचाहनेहरूले सोचेको कि भने जस्तो देखिएको छ। यस्तो बेलामा चुनौतीको चाङमा मन्त्री हुने हतारो गर्नुको पनि त्यत्रो अर्थ केही पनि छैन, तर देशलाई एउटा निकास त दिनु पर्यो नि त, त्यो चाहिएको छ।
त्यो चाहिएको छ फेरि।
त्यो भयो, प्रधानमन्त्रीले चाहना गर्नुभयो भनेदेखि हामी सहकारी गर्न तत्पर हुनुपर्छ भन्ने मेरो आफ्नो हो। अब म नहुने, म हुने नहुने भन्ने कुरा चाहिँ गौण हो, त्यो त्यत्रो महत्त्वको कुरा हुँदैन।
यतापट्टि डाक्टर साहब, जस्तै बालेन शाहले साथ दिएर सुशीला कार्की भइन् भन्ने एक किसिमको हुइम बाहिर जनतामा छ। बालेन शाहलाई कसरी हेरिएको छ यो अवस्थामा? यो आन्दोलनको कुरामा उनले लेखेका स्ट्याटस, उनप्रति भएको जेन्जीको क्रेज र उनको गरेको काम हेर्ने हो भने अब चुनावी सरकारमा बालेनले पनि पार्टी खोल्नुपर्छ र खोल्दैछन् भन्ने कुरा पनि छन्। कसरी यसलाई देश बनाउनु त राम्रो आयो भने ठिकै छ भन्ने कुरामा के भन्न सकिन्छ बालेनको बारेमा?
अब यो व्यक्तिको बारेमा टिका टिप्पणी गर्नु बेकार हुन्छ जस्तो मलाई लाग्छ। अब हरेक ठाउँमा बालेन बालेन चाहिँ भनेका छन्, तर अब जेनजीले प्राथमिकता पाइरहेको छैन। त्यो देख्दाखेरि कस्तो बालेन हो भन्ने प्रश्न त तेर्सिएकै छ। अब बालेनबाट प्रभावित भएर बालेनको नेटवर्क अन्तर्गत यो गरेको भन्ने पनि छ।
छ।
नेटवर्क बालेनको हुने अनि सरकार बन्ने प्रक्रियामा चाहिँ यस्तो हुने अनि परिणाममा त्यस्तो हुने भनेपछि त यो त अन्यलमा गयो नि त। त्यसकारण बालेनले पनि क्लियर कट भन्नु पऱ्यो कि उनको एजेन्डा के हो। यदि एउटा दल अन्तर्गतको कुरा हो भने मान्छेले आफ्नो सुविधा अनुसार त्यो दललाई कसरी हेर्ने र त्यसको नेतालाई कसरी हेर्ने भन्ने धारणा अगाडि लिएर आउँछन्। अब अहिले त उनी हाम्रो मेयर हुन्, मेयरको रूपमा सफल पनि छन्, बाँकी चाहिँ उनका राजनीतिक महत्त्वाकांक्षाहरू हुन्। उनको गन्तव्य प्रश्न नहुँदै हामीले त्यसमा चाहिँ प्रोएक्टिभ हुनु मेरो विचारमा अलिक समयभन्दा चाँडो हुन्छ। त्यस्तो हतारो गरिरहनु आवश्यक हुन्छ जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, अन्तिममा अहिले जुन नेताहरूमा यति धेरै हत्कण्डा भएर जुन भ्रष्टाचारको कुरा यसरी उदाङ्गो भइदियो, अब नेता हुनलाई मान्छेले 10 पटक सोचेर अगाडि बढ्छ अथवा केही सुध्रिन्छ नेपाली, के लाग्छ? पैसै कमाउनका लागि नेता बन्छ भन्दैन अब।
मलाई लाग्दैन। मैले त कतिचोटि भने त नेपालको राजनीतिलाई व्यवसाय बनाइयो, कति केही नभए 100 चोटि भने होला। राजनीति त व्यवसाय होइन, राजनीति भने त समाज बदल्ने प्रक्रिया हो। त्यहाँ चाहिँ समृद्धि हुन्छ, सुशासन हुन्छ, सामाजिक न्याय हुन्छ, आफ्ना चुनावी घोषणापत्रहरू हुन्छन्, दलका दर्शन सिद्धान्तहरू हुन्छन्। त्यसमा त कहिले पनि कुराकानी भएको हामीले सुनेनौँ। त्यसलाई नै राजनीति भन्ने, त्यो त कहाँ राजनीति थियो र? त्यो त राजनीति थिएन। यो त राजनीतिक आवरणमा भएको अपराध थियो। पछिल्लोचोटि योचोटि त्यही कुरा भयो, जेनजीको आवरणमा अर्को अपराध भयो। यो त कहाँ राजनीति हो र? यो राजनीति होइन। मेरो चाहिँ मान्यता के भने राजनीति राजनीतिक रूपमा हुनु पर्यो, राजनीतिलाई चाहिँ व्यावसायिक रूपमा दुरुपयोग गर्नु भएन। अब यो नयाँ आउने मान्छेले पनि डराउनु पर्दैन। यदि राजनीति गर्ने भने डर मानिरहनु परेन। त राजनीतिक आवरणमा अपराध गर्ने हो भने त अपराधीले त काहीँ न काहीँ इन्काउन्टर बेहोर्नै पर्छ। अहिले त्यही कुरा भयो नि त। राजनीतिको नाममा उनीहरूले कमाउने धन्दा गरेका थिए, समाजले इन्काउन्टर दियो, उनी दण्डित भए, भाग्रे भाग भयो। अब राजनीतिलाई अपराधको एउटा मञ्च बनाउने हो भने त उनीहरूको नियति पनि त्यही हुन्छ। त्यस्ता मान्छेले राजनीतिमा त्यस्तो हुन्छ किन जाने भनेर सोचेको होला। त हामी जस्ता मान्छेमा त त्यस्तो सोचाइ नै छैन। राजनीतिले मात्रै समाज सुधार्छ भन्ने राम्रो हेक्का छ। त्यसकारण हाम्रो विचारमा त केही पनि फरक आएको छैन।
त्यसै अहिलेका मन्त्रीले हामी तलब सुविधा लिँदैनौँ भन्ने किसिमको कुरा त गरेका छन्, कसरी बुझ्न सकिने यसलाई?
होइन, तलब सुविधा लिएर नलिएर केही फरक पर्दैन। तलब सुविधा लिउन् तर काम गरून्,
खास कुरा त्यो
खास कुरा चाहिँ त्यो हो। तलब सुविधा लिएर के, 50,000 रुपियाँ लिएर के हुन्छ, नलिएर के हुन्छ? लिए पनि के हुँदैन, नलिए पनि के हुँदैन। मुख्य कुरा चाहिँ पद अनुसारको आचरण गरियो कि गरेन। अहिले जस्तो देखियो नि त, देउपा दम्पतिको घरमा जुन देखियो, अब उनीहरू पनि लोकतन्त्रको कुरा गर्थे, सादगीको कुरा, सबै केही कुरा बाँकी राख्थे त। तर त्यस्तो फोहोरको डङ्गुरमा उनीहरू चाहिँ उभिएका रहेछन्। तलब नलिने अनि कमिसनको जालो बुन्ने हो भनेदेखि त्यो तलब नलिनुको अर्थ के हुन्छ र?
तलब लिनु तर खटेर काम गर्नु, त्यो चाहिँ मैले लेख्दा अर्थपूर्ण हुन्छ। तलब लिने नलिने, उनीहरू आफै पेन्सन भोगी छन्, तलबै लिन पाउँदैनन्, के को तलब लिनु भने पेन्सन भोगीले तलबै लिन पाउँदैन, अलरेडी पेन्सन थाप्छन्, अनि के को तलब लिनु? तलब लिने अवस्थै छैन त्यहाँ, के को तलब लिने त? अनि त्यस्तोले अनि म तलब नलिने भन्नुको केही अर्थ हुन्छ? त सिधै ठगी हो नि। उनीहरू पेन्सन दुइटै पेन्सन भोगी हुन् नि, अनि तलब नलिने भन्ने कुरा कहाँबाट आउँछ त?
एकदम।
त्यो बेकारको कुरा हो, यसरी मिसलिड गर्नु हुँदैन।
हस् डाक्टर साहब, धन्यवाद।
हस्, धन्यवाद।